सुनसरीको दुहबी नगरपालिकाले स्थानीय स्तरमा उद्यमशीलता विकास र आर्थिक निर्भरताको लक्ष्यसहित पहिलो पटक व्यवसाय सुधार तथा व्यवस्थापन सम्बन्धी 5 दिने बिजनेस प्लान तालिम आयोजना गरेको छ। तालिममा नगर प्रमुख वेदनारायण गच्छदारकी पत्नी संगीता गच्छदार सहित 38 जना महिला तथा पुरुष उद्यमी सहभागी भएका थिए। नगरपालिकाको लघु उद्यम विकास शाखाले आयोजना गरेको उक्त तालिममा सहभागीलाई व्यवसाय सञ्चालनका आधारभूत तथा व्यावहारिक पक्षबारे प्रशिक्षण दिइएको थियो। तालिम मार्फत उत्पादन लागत कसरी निकाल्ने, वस्तुको मूल्य निर्धारण, बजारको माग अनुसार व्यवसाय सञ्चालन गर्ने तरिका, नाफा नोक्सान विश्लेषण, पुँजी तथा लगानी व्यवस्थापन, वस्तुको गुणस्तर सुधार, लक्षित ग्राहक पहिचान तथा लगानी फिर्ता अवधि निर्धारण जस्ता विषयमा जानकारी गराइएको थियो। तालिम समापनपछि आयोजित कार्यक्रममा नगर प्रमुख वेदनारायण गच्छदारले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै साना तथा घरेलु उद्यमले स्थानीय अर्थतन्त्र चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
पुरुष युवाहरूलाई, तपाईँहरू पनि धेरैजना युवा हुनुहुन्छ, लाग्छ कि जब एउटा केटीले, एउटा वुमेनले यदि यत्रो ठुलो एचिभ गर्न सक्छ भनेदेखि then why not me, म चाहिँ किन गर्न सक्दिनँ भनेर। र मैले बिस्तारै त्यो युवाहरूको पनि आकर्षण मैले देख्दै गइरहेको छु। यो दुहबी नगरपालिकाको स्वास्थ्यको लागि होइन राम्रो कुरा हो भन्ने मैले बुझेको छु।
उनले व्यवसायलाई केवल आम्दानीको माध्यम मात्र नभई आत्मनिर्भरता, पहिचान र सामाजिक सम्मानसँग जोडिएको विषयका रूपमा लिनुपर्ने धारणा राखे। उनले तालिममा सिकेको ज्ञान, सिप र अनुभवलाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्दै नगरपालिकाले उद्यमशीलता प्रवर्धनका लागि आगामी दिनमा थप कार्यक्रम ल्याउने जानकारी दिए। स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने उद्देश्यले लघु उद्यम क्षेत्रमा नगरपालिकाले निरन्तर लगानी गर्दै आइरहेको छ। भविष्यमा पनि युरोपियन युनियन जस्ता अन्तर्राष्ट्रिय निकायबाट आउने तालिम तथा सहयोग समेत यस्ता उद्यमीलाई लक्षित गरिने नगर प्रमुख गच्छदारको भनाइ छ। कार्यक्रममा उपमेयर मेनुका खतिवड़ाले महिलाको आर्थिक सशक्तिकरण बिना स्थानीय विकास सम्भव नरहेको बताइन्। महिलालाई सिप, अवसर र आत्मविश्वास प्रदान गर्न यस्ता तालिम प्रभावकारी हुने उनको भनाइ थियो। कार्यक्रममा लघु उद्यम शाखाका प्रमुख दिवेश चौधरी लगायतको उपस्थिति रहेको थियो। 5 दिने तालिमले सहभागीहरूलाई व्यवसाय सञ्चालनका व्यावहारिक ज्ञानसँगै आत्मविश्वास समेत बढाएको सहभागीहरूको भनाइ छ।
कच्चा पदार्थ कतिमा ल्याउने, कतिमा बेच्ने, हामीलाई हावा तालमै बजार नबुझिकनै, तालिम नलिकन हावा तालमै हामी बेचिरहेको थियौँ। हामी यो 5 दिने तालिममा पहिलो दिन नै गेममा ट्राई गरौँ, कतिको हाम्रो गुणस्तरीय सामानहरू छ कि छैन, कतिमा बेच्ने बजारको भाउमा त्यो पनि थाहा पाइहालेँ। अनि यस्तै गर्दाखेरि हाम्रो कच्चा पदार्थ कतिमा ल्याउने, कतिमा बेच्ने त्यो पनि थाहा पाएँ। अनि त्यसपछि हामी बजार बुझ्दाखेरि बजारकै तालमा बेचेर मात्र हुँदैन, वास्तवमा हाम्रो के छ, हामी आफ्नो पनि सेलरी निकाल्ने, कामदारको पनि निकाल्ने, त्यसपछि हाम्रो फाइदा पनि निकाल्ने, त्यो पनि हामी बुझौँ। नत्र हामी भएभरको व्यवसाय गर्ने तर जति पैसा हामी सब हाम्रैमा यतिमै बुझेको हाम्रो फर्म पनि बन्द हुन सक्थ्यो, यति सम्भावना पनि थियो।
हामीले यो व्यवसाय तालिम दिवेश सरले कुरा गरिरहनु भएको थियो होइन, धेरै अगाडिदेखि, र यो सिक्ने हामीले अवसर पायौँ 5 दिने तालिम। यो तालिमले हामीलाई नयाँ ऊर्जा दिएको हामीले अवश्य महसुस गरेका छौँ।
के महसुस गरेँ भने, र म जस्तै महसुस गर्ने अरू साथीहरू पनि हुनुहुन्छ होला सायद, के भने यो बिजनेस हामीले कसरी गर्ने, अहिलेसम्म त हामीले बिजनेस गरिराखेकै थियौँ तर हामीले अझै अन्यलमा थियौँ, किनभने कसरी गर्ने, आफ्नो प्रोडक्टको बारेमा कसरी ज्ञान लिने, कतिसम्म आफ्नो सामानमा हामीले घाटा खाएको रहेछौँ कि फाइदा खाएको रहेछौँ कि, र त्यसमा हामीले कसरी चाहिँ चल्ने भन्ने कुरा बजारी भाउदेखि लिएर आफूलाई परेको कतिसम्म आफूले क्षमता वृद्धि गर्नुपर्छ भन्ने कुराहरू आज यस बिजनेस प्लानबाट मैले बुझेको छु। र मैले योभन्दा अगाडि चाहिँ बिजनेस प्लान मैले गर्न सक्दिनँ होला जस्तो लागेर म लिन्न पनि भनेर पटक पटक हाम्रो दिवेश सरले धेरै पटक भन्नु पनि भएको थियो, बिजनेस प्लान लिनुहोस् लिनुहोस् भन्दाखेरि अब म पनि भ्याउँदिनँ, सिजन थियो के थियो भनिरहेको थिएँ, तर यो छुटेको भए त म एकदम आफूलाई घाटामा रहेछु भन्ने महसुस गरेँ।